यो किताब विद्यार्थीको लागि लेखेको हो। मैले कुनै साहित्य लेखेको होइन, कुनै ग्रन्थ लेखेको होइन, कुनै ठुलो ऊ लेखेको होइन।
हजुर
विद्यार्थीलाई लक्ष्य गरेर विद्यार्थीले 5 कक्षादेखि माथिकोले बुझ्ने भाषामा विद्यार्थीहरूलाई प्रोत्साहन दिनको लागि लेखेको हो यो किताब।
हजुर।
त्यस कारणले मैले धेरैभन्दा धेरै विद्यार्थीले पढुन्। अब विद्यार्थीले त किन्न पाउँदैन, सक्दैन, अब यस्तै सक्नेले किनेर दिने भन्छु मैले। त्यही भएर चाहिँ जसले पनि अब पैसा दियो भने किताब लिन्न भन्नेलाई पनि म जबरजस्ती, कसैले किताब लिन्न भन्यो भने पनि जबरजस्ती भिडाउँछु उसलाई, अनि उसलाई भन्छु तपाईँले आफ्नो गाउँघरमा लगेर बाँडिदिनुहोस्, किनभने यो त विद्यार्थीको।
ल तपाईँको नाम चाहिँ भन्नुहोस् न।
मेरो बलराम बस्नेत। यो चाहिँ अब भोलि म सरस्वती स्कुल इटरी 3 मैले पढेको स्कुलमा म चाहिँ यो पुस्तकालयमा यो हस्तान्तरण गर्दैछु।
ल हस्, धन्यवाद। ल तपाईँहरूले सुनिहाल्नुभयो होला, हेलो मोबाइल सर्भिसका ओनर दाजुले चाहिँ आफू पढेको स्कुललाई चाहिँ उहाँले 10 थान किताब किनेर उहाँले चाहिँ सहयोग गर्ने कुराहरू पनि गर्नुभएको छ। एकदम धेरै राम्रो हेलो मोबाइल सर्भिस। तपाईँहरूको मोबाइल पनि यति बिग्रेको छ भने उहाँले एप्पल सेल्स एन्ड रिपेयर पनि विशेष गर्नुहुन्छ। आइफोन, तपाईँहरूको आइफोन सेकेन्ड ह्यान्डदेखि फर्स्ट ह्यान्ड सबै लिन चाहनुहुन्छ भने तपाईँहरूले हेलो मोबाइल सर्भिस इटहरी गोर्खा गल्लीमा रहेको छ, यसलाई तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु भन्दै हामी चाहिँ अब फेरि पनि हामी डाक्टर महाबिर पुनको अभियानतिर फेरि अगाडि बढ्दैछौँ। हजुर
हेर्दा झट्ट बौला पागल जस्तो लाग्छ लाग्दैन?
हजुर भन्नु।
झट्ट हेर्दा हो कि होइन?
हजुर
अब यस्तो कङ्गाल भएको देशमा, लुटी खाने देशमा केही नभनिकन त्यत्रो होइन, त्यो जमानामा अमेरिकामा 5 लाख रुपियाँको एउटा जागिर छोडेर मैले चप्ली हेर्नु, कारमा हिँड्न सक्दैन, बडीगार्ड राख्न सक्दैन, सक्छ नि त होइन।
हजुर हजुर
तर त्यो नगर देशको सेवा एउटा कारखानाको लागि होइन। म हर्क साम्पाङ, ऊ बालेन शाह यिनीहरू भनेको देशको लागि हो होला, ठिकै छ, मगर हो, ठाडो बोली छ, हो कि होइन?
एउटै छ है, देशप्रेमी, देशप्रेमी हुनुहुन्छ उहाँहरू।
नपत्ला ए के बोलेको यो, के बोली नै छैन। तर हेर्नु दिनरात अहिले कति बजिसक्यो, हो कि होइन?
हजुर हजुर
जाडो महिना छ, सुत्नु पर्ने, त्यही पनि देशको लागि हो।
हजुर बिहान 7 बजेदेखि अहिलेसम्म उहाँ उभिएको उभिएकै हुनुहुन्छ, बस्नु पनि भएको छैन।
त्यही त। अनि उभिएको उभिए हुन्छ, कसले खाना देला के देला मतलब छैन, तर एउटा हो कि होइन? अब किताबमा पनि घोटाला गर्न सक्नुहुन्थ्यो नि, हो कि होइन? तर किताब तपाईँ हेर्नु, विद्यार्थीको लागि 700 रुपियाँ, अन विद्यार्थीको लागि 750।
हजुर हजुर हजुर
किताबको पानाहरू नेपाली पाना छ, एकदम राम्रो क्वालिटी टाइपको हो कि।
एकदम हल्का न हल्का है, उचाल्दा पनि एकदम हल्का छ।
तपाईँ आफै छ नि होइन, नन क्वालिटी हालेर पनि बेच्न सकिँदैन नि 1000-1200 हो कि होइन?
हजुर
अनि त्यसमा ल तिमी यति लग म यति लग्छु होइन, अरू अरू ठाउँमा त्यो
हजुर अनि यो सरकारले सहयोग गर्नुपर्ने, उहाँले सरकारले गरेन, के भन्नुहुन्छ सरकारलाई चाहिँ?
सरकारलाई म के भन्छु भने, सरकार भनेको गति छाडो। अब हेर्नु, तपाईँ एमाले आए पनि, काङ्ग्रेस आए पनि, माओवादी जुनसुकै उयो हो कि होइन, गति छाडो हो, त्यसमा त अब म के भन्नु। तर सरकारले चाहिँ उसलाई सक्दो सहयोग गर्नुपर्ने हो, हो कि होइन?
तर गरे छैन।
छैन, अहिलेसम्म केही छैन।
हजुर
अब हेर, तपाईँ यसरी नडुल्नु, तपाईँलाई कारखानामा जे जति सहयोग चाहिन्छ तर म गर्छु भन्ने छ।
त्यही त, उहाँ डाक्टर महाबिर पुन त अब उहाँको वीरगन्जमा कारखानामा बसेर उहाँनिर उहाँको स्टाफहरूलाई सिकाउनु पर्ने अवस्थामा यहाँ आफै खटिरहनु भएको छ, हो कि भन्नुहोस् त?
आफै खटेर कतिजना रोजगार दिनुभएको छ होइन।
हजुर
तर अहिले भर्खरै कुन मन्त्री कि मन्त्री नै हो सायद, उसँग समन्वय गरेर कारखानामा अलिकति औजारहरू उयो गर्ने समन्वय भएको छ होइन। अब त्यो पनि कति वर्षको लागि हो के हो त्यो चाहिँ थाहा छैन होइन।
हजुर
तर केपी ओलीको अहिले सरकार छ एमालेको, उसले सकभर सहयोग गर्नुपर्ने हो कि होइन?
हजुर हजुर
गृहमन्त्री काङ्ग्रेसको छ, त्यो के लेखक भने यति सहयोग गर्नु छैन।
र हाम्रो महाबिर पुन चाहिँ तपाईँलाई कस्तो टाइपको लाग्छ एकदम?
यो महाबिर पुन भनेको नि अब म त एक समय भन्ने हो भने भगवान् मान्छेले पूजा गर्छ नि, तर उसको लागि एउटा शालिग बन्नुपर्ने हो क्या, जस्तो कि।
हजुर हजुर हजुर
एउटा झिक्दा नि 11 पुरानो दुईचोटि 11।
कतिवटा लिनुभएको उहाँ सर? उहाँ कतिवटा लिनुभयो उहाँले? हजुर 10वटा। ल उहाँले चाहिँ 10वटा किताब लिनुभयो, उहाँनिर जानुहुँदैछ। हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताबलाई चाहिँ 10वटा लिएर उहाँले सपोर्ट गरिरहनु भएको छ। हामी उतै अगाडि बढ्दैछौँ। उहाँले उहाँको अफिस अगाडि सायद लानुहुँदैछ। उहाँले चाहिँ आफ्नो मोबाइल रिपेयरिङ सेन्टर उहाँको हुनसक्छ, मलाई लगभग लाग्छ। उहाँले चाहिँ 10वटा पुस्तक किनेर चाहिँ डाक्टर महाबिर पुनसँग चाहिँ उहाँको अफिस अगाडि लाने भनेर चाहिँ हेलो मोबाइल सर्भिस इटहरी गोर्खा गल्लीमा छ। तपाईँहरू पनि यहाँनिर मोबाइल मर्मत गर्न चाहनुहुन्छ भने प्लिज आउनुहोला भन्दै हामी चाहिँ यहाँनिर अगाडि आइसक्यौँ।
ल हाम्रो खिचिदिउँ न त्यो एउटा फोटो। भाइ खिच त, सही गरिदिनु ल।
कन्टिन्यू होला।
ल।
ल तपाईँहरूले देखिरहनु भयो होला इटहरीमा रहेको गोर्खा गल्लीमा रहेको हेलो मोबाइल सर्भिसका यहाँ ओनर दाजुले चाहिँ 10 पिस किताब किनेर सहयोग गर्नुभएको छ, 10 थान। डाक्टर महाबिर पुनले चाहिँ आत्मा किताबमा सिग्नेचर गरिरहनु भएको छ।
मैले चाहिँ म पढेको स्कुल सरस्वती माध्यमिक विद्यालयमा यो हस्तान्तरण गर्दैछु भोलि।
भन्नाले सरस्वती मावि भन्नाले इटा 3 नम्बर
हजुर, इटरी 3। हजुर,
भेरी गुड,
स्कुलमा त्यहाँनिर चाहिँ यो अब
राम्रो बुद्धि आयो।
सरस्वती माविको लागि चाहिँ
आफू पढेको स्कुलमा यसो त्यहाँनिर चाहिँ होइन।
लिएर आफूले यहाँबाट सही गरेर म भाइको नाम लेखेर आफ्नो नाम लेखेर द्वारा के अरे उपहार भनेर, मेरो त नाम भइहाल्यो, म बेच्नेको भइहाल्यो, उपहार दिनेको पनि नाम चाहियो नि त।
हजुर, हजुर,
अनि यहाँ सही गरेर ठ्याक्क आफ्नो सही गरेर उपहार भनेर दिने मेरो विद्यालयलाई भनी।
ल सकियो।
ल
त्यो सरसँग एउटा फोटो खिच्यौँ नि त हामी।
ल ल खिच्नुहोस्, ल ल्याउनुहोस्, म खिचिदिन्छु।
यहाँनिर आइदिनु न।
आइदिने हाल्नु यहाँसम्म।
ल
सबैले बुक
ए तिमी पनि यहाँ छौ?
सबैले बुक बोक्नु ल, एउटा एउटा सबैले
बोक्नु बोक्नु, सबैले सबैले बोक्नु।
ओके ल
ल इटहरीका हेलो मोबाइल सर्भिसका यहाँ टिमले चाहिँ अब फोटो सेसन
होइन, फोटो खिच्नु ल, दिवेश राम्रो खिच्यो है।
फोटो खिच्नुहुन्छ।
ट्याक्कै हामीले नि यो स्कुलमा वितरण गरिदिउँ न त भन्ने एउटा यो अनुसारले
ए उल्टो भयो है।
पुग्यो, सबैको पुग्यो।
ल
ल
पढ्नलाई जाने
तपाईँहरूको मोबाइल आयो त?
फोटो खिच्यो दिवेशलाई
अटिने रहेछ भाइ।
अलिक क्लोज हुनु न, अटिन्छ। ल
ल हस्, हजुरलाई धेरै धन्यवाद ल।
हेर्नुहोस् ल,
शिक्षा पाउनु भनेर।
यो किताब सुन्नु, यो किताब विद्यार्थीको लागि लेखेको हो।
मेरो भदैनी हो नि ऊ मेरो भदैनी चौकस त।
मैले कुनै साहित्य लेखेको होइन, कुनै ग्रन्थ लेखेको होइन, कुनै ठुलो ऊ लेखेको होइन।
हजुर
विद्यार्थीलाई लक्ष्य गरेर विद्यार्थीले 5 कक्षादेखि माथिकोले बुझ्ने भाषामा विद्यार्थीहरूलाई प्रोत्साहन दिनको लागि लेखेको हो यो किताब।
हजुर
त्यस कारणले मैले धेरैभन्दा धेरै विद्यार्थीले पढुन्। अब विद्यार्थीले त किन्न पाउँदैन, सक्दैन, अब यस्तै सक्नेले किनेर दिने भन्छु मैले। त्यही भएर चाहिँ जसले पनि अब पैसा दियो भने किताब लिन्न भन्नेलाई पनि म जबरजस्ती, कसैले किताब लिन्न भन्यो भने पनि जबरजस्ती भिडाउँछु उसलाई, अनि उसलाई भन्छु तपाईँले आफ्नो गाउँघरमा लगेर बाँडिदिनुहोस्, किनभने यो त विद्यार्थीको।
ल तपाईँको नाम चाहिँ भन्नुहोस् न।
मेरो बलराम बस्नेत। यो चाहिँ अब भोलि म सरस्वती स्कुल इटरी 3 मैले पढेको स्कुलमा म चाहिँ यो पुस्तकालयमा यो हस्तान्तरण गर्दैछु।
ल हस्, धन्यवाद। ल तपाईँहरूले सुनिहाल्नुभयो होला, हेलो मोबाइल सर्भिसका ओनर दाजुले चाहिँ आफू पढेको स्कुललाई चाहिँ उहाँले 10 थान किताब किनेर उहाँले चाहिँ सहयोग गर्ने कुराहरू पनि गर्नुभएको छ। एकदम धेरै राम्रो। हेलो मोबाइल सर्भिस, तपाईँहरूको मोबाइल पनि यति बिग्रेको छ भने उहाँले एप्पल सेल्स एन्ड रिपेयर पनि विशेष गर्नुहुन्छ। आइफोन, तपाईँहरूको आइफोन सेकेन्ड ह्यान्डदेखि फर्स्ट ह्यान्ड सबै लिन चाहनुहुन्छ भने तपाईँहरूले हेलो मोबाइल सर्भिस इटहरी गोर्खा गल्लीमा रहेको छ, यसलाई तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु भन्दै हामी चाहिँ अब फेरि पनि हामी डाक्टर महाबिर पुनको अभियानतिर फेरि अगाडि बढ्दैछौँ। ल फेरि तपाईँहरूले देखिरहनु भएको छ हामी इटहरीको यहाँनिर गोर्खा किचनको छेउमा फेरि पनि एकदम हाम्रो सहयोगीदाताहरू चाहिँ जोसमा जागरका साथ किताब किनिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। र हाम्रो महाबिर पुन सर फेरि आफ्नो यथास्थानमा उहाँ पर बसिरहनु भएको छ। पर हेलो मोबाइल सर्भिसमा उहाँले किताब 10 थान सिग्नेचर गरेर दिइसकेर फेरि पनि आउनुहोस्, एउटा किताब किनेर जानुहोस् तपाईँहरू पनि। ए तपाईँले देखिरहनु भएको छ फेरि पनि हाम्रो डाक्टर महाबिर पुन फेरि पनि यथास्थानमा आएर आफ्नो फेरि पनि किताबमा सिग्नेचर गर्दै आफ्नो सहयोगीदाताहरूलाई वितरण गरिरहनु भएको छ। र एउटा किताबको मात्र 750 रहेको छ। वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनका लागि उहाँले आत्मा किताब यसरी बेचिरहनु भएको छ। उहाँले आफै लेख्नु भएको किताबलाई यसरी देशभरि अहिलेसम्म 41वटा जिल्लामा चाहिँ उहाँले आफ्नो किताबलाई यसरी बिक्री वितरण गर्दै आइरहनु भएछ। र किताब चाहिँ त्यो किताबबाट आएको पैसाले चाहिँ हामी वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालनमा गर्नुहुनेछ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउँछु। र हाम्रो इटहरीका स्वतन्त्र नागरिक समाजका हाम्रो तपाईँ हाम्रो के सदस्य हुनुहुन्छ होला होइन कि के हो, र उहाँ पनि एकदम जोस र जागरकोमा लागिरहनु भएको छ।
हजुर हजुर, हामी त उहाँलाई सहयोग गर्न पाउँदा एकदम
केही भन्नुहुन्छ कि हाम्रो डाक्टर महाबिर पुनको यो अभियानलाई तपाईँले कसरी गरिरहनु भएको छ, लिइरहनु भएको छ?
हामीसँग त कुनै शब्दै छैन कि हामी आज अचानक उहाँलाई यो इटहरीमा उहाँलाई भेटेर उहाँलाई सहयोग गर्न पाउँदा हामी यहाँभन्दा ठुलो खुसी केही छैनौँ। हामी बिहान 7 बजेदेखि अहिलेसम्म हामी निरन्तर खटिरहेका छौँ। आज मात्र होइन, हामी निरन्तर उहाँको किताब जति दिनसम्म बिक्छ हामी निरन्तर बिहानदेखि बेलुकासम्म घाम पानी नभनिकन खटेर यो किताब किनेर हामी उहाँलाई पूर्ण रूपमा सहयोग गरेर यो जुन हाम्रो चाहिँ औजार कारखानालाई पुनः स्थापना गर्नको लागि उहाँले यति आफ्नो जीवन नै उहाँले समर्पित गर्नुभएको छ भने हामीले 2-4 दिन सहयोग गरेर चाहिँ उहाँलाई चाहिँ सघाउन हाम्रो ठुलो विषय होइन। हामी निरन्तर इटहरीको परिचय दिनका साथ हामी पूर्ण इटहरी नगरवासीलाई के भन्न चाहन्छौँ भने सबैले कन्जुसाइ नगरिकन एउटा किताब किनेर अनिवार्य सहयोग पुर्याइदिनु होला भन्न चाहन्छौँ। ल।
हजुर हजुर
यहाँ सुन्नु, हेर्दा झट्ट बौला पागल जस्तो लाग्छ लाग्दैन?
हजुर भन्नु।
झट्ट हेर्दा हो कि होइन?
हजुर
आज यस्तो कङ्गाल भएको देशमा, लुटी खाने देशमा केही नभनिकन त्यत्रो होइन, त्यो जमानामा अमेरिकामा 5 लाख रुपियाँको एउटा जागिर छोडेर मैले चप्ली हेर्नु, कारमा हिँड्न सक्दैन, बडीगार्ड राख्न सक्दैन, सक्छ नि त होइन।
हजुर हजुर,
तर त्यो नगर देशको एउटा कारखानाको लागि होइन। म हर्क साम्पाङ, ऊ बालेन शाह, यिनीहरू भनेको देशको लागि हो होला, ठिकै छ, मगर हो, ठाडो बोली छ, हो कि होइन?
एउटै छ है, देशप्रेमी, देशप्रेमी हुनुहुन्छ उहाँहरू।
नपत्ला ए के बोलेको यो, के बोली नै छैन। तर हेर्नु दिनरात अहिले कति बजिसक्यो हो कि होइन?
हजुर हजुर
जाडो महिना छ, सुत्नु पर्ने, त्यही पनि देशको लागि हो, त्यही त।
हजुर, बिहान 7 बजेदेखि अहिलेसम्म उहाँ उभिएको उभिएकै हुनुहुन्छ, बस्नु पनि भएको छैन।
अनि उभिएको उभिए हुन्छ, कसले खाना देला के देला मतलब छैन, तर एउटा हो कि होइन? अब किताबमा पनि घोटाला गर्न सक्नुहुन्थ्यो नि, हो कि होइन? तर किताब तपाईँ हेर्नु, विद्यार्थीको लागि 700 रुपियाँ, अन विद्यार्थीको लागि 750।
हजुर हजुर हजुर,
किताबको पानाहरू नेपाली पाना छ, एकदम राम्रो क्वालिटी टाइपको हो कि।
एकदम हल्का न हल्का है, उचाल्दा पनि एकदम हल्का छ।
तपाईँ आफै छ नि होइन, नन क्वालिटी हालेर पनि बेच्न सकिँदैन नि, 1000-1200 हो होइन।
हजुर
अनि त्यसमा ल तिमी यति लग म यति लग्छु होइन, अरू अरू ठाउँमा त्यो।
हजुर, अनि यो सरकारले सहयोग गर्नुपर्ने, उहाँले सरकारले गरेन, के भन्नुहुन्छ सरकारलाई चाहिँ?
हे सरकारलाई म के भन्छु भने सरकार भनेको गति छाडो। अब हेर्नु, तपाईँ एमाले आए पनि काङ्ग्रेस आए पनि माओवादी जुनसुकै उयो हो कि होइन, गति छाडो हो, त्यसमा त अब म के भन्नु। तर सरकारले चाहिँ उसलाई सक्दो सहयोग गर्नुपर्ने हो, हो कि होइन?
तर गरे छैन।
छैन, अहिलेसम्म केही छैन।
हजुर,
अब हेर्नु, तपाईँ यसरी नडुल्नु, तपाईँलाई कारखानामा जे जति सहयोग चाहिन्छ तर म गर्छु भन्ने छ।
त्यही त, उहाँ डाक्टर महाबिर पुन त अब उहाँको वीरगञ्जमा कारखानामा बसेर उहाँनिर उहाँको स्टाफहरूलाई सिकाउनु पर्ने अवस्थामा यहाँ आफै खटिरहनु भएको छ, हो कि भन्नुहोस् त?
आफै खटेर कतिजना रोजगार दिनुभएको छ होइन।
हजुर
तर अहिले भर्खरै कुन मन्त्री कि मन्त्री नै हो सायद, उसँग समन्वय गरेर कारखानामा अलिकति औजारहरू उयो गर्ने समन्वय भएको छ होइन। अब त्यो पनि कति वर्षको लागि हो के हो त्यो चाहिँ थाहा छैन होइन।
हजुर
तर केपी ओलीको अहिले सरकार छ एमालेको, उसले सकभर सहयोग गर्नुपर्ने हो कि होइन।
हजुर।
गृहमन्त्री काङ्ग्रेसको छ, त्यो के लेखक भने यति सहयोग गर्नु छैन।
र हाम्रो महाबिर पुन चाहिँ तपाईँलाई कस्तो टाइपको लाग्छ एकदम?
यो महाबिर पुन भनेको नि अब म त एक समय भन्ने हो भने भगवान् मान्छेले पूजा गर्छ नि, तर उसको लागि एउटा शालिग बन्नुपर्ने हो क्या।
हजुर हजुर
जस्तो कि
हजुर, को नाम चाहिँ शुभ नाम भनिदिनुहोस्।
मेरो नाम मिलन बिष्ट हो, 12 क्षेत्र वडा नम्बर 9 वासी हो होइन।
हजुर, इटहरी नौ
तर म यति भन्छु समग्र नेपालीवासी र इटहरीवासीलाई म के भन्न चाहन्छु भने हाम्रो ऊ के पो सरी उहाँ महाबिर पुनको किताब लिनु हुनलाई म अनुरोध गर्छु, उहाँको जसले किताब लिनुहुन्छ।
महाबिर पुन।
मेरो नाम चाहिँ मिलन बिष्ट, 12 क्षेत्र वडा नम्बर 9।
ल हस्, समय र संवादको लागि हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
अनि।